अर्थपूर्ण फाइदाहरू तपाईँ अनि हाम्रो जीवनमा छ। अनि प्रार्थना चाहिँ इम्पोर्टेन्ट हो। तपाईँ अनि हामी विश्वासीको हतियार चाहिँ प्रार्थना हो। हालेलुया। र प्रार्थना चाहिँ आज तपाईँ अनि हामीले निरन्तर गर्नुपर्छ। जब तपाईँ अनि हामी प्रार्थना गर्दैनौँ, हामी आत्मामा कमजोरी भएर जान्छौँ प्रियजनहरू। र आजको दिनहरूमा हामी धेरै कमजोरी पनि भइसकेको होला। तर तपाईँ अनि हामीले जब यो वचन सुन्छौँ, प्रभुमा प्रार्थना गर्दै अगाडि बढ्नेछौँ। र प्रार्थना चाहिँ एकदम ठुलो हतियार हो। प्रार्थनाले तपाईँ अनि हाम्रो जीवनमा आएको हरेक बाधा विघ्नहरूलाई पनि काट्दछ। तपाईँ अनि हामीलाई प्रार्थनाद्वारा नै परमेश्वरको नजिक जानका निम्ति परमेश्वरले सहायता गर्नुहुन्छ। तपाईँ अनि हामीले गरेको प्रार्थनाले नै तपाईँ अनि हाम्रो जीवनमा आशिष मिल्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। कति हामीले प्रार्थना गर्नु भुल्दैछौँ होला, तर प्रार्थना हामीले निरन्तर गर्नुपर्छ। त्यतिखेरको मलाई याद आउँछ। अनि त्यो दिनहरूमा हामीले त्यो डाँडा उँधो, त्यो हिमाल उँधो बसेर प्रार्थना धेरै गर्थ्यौँ। उहाँको मित्रहरूसँग, नेपालको हाम्रो विश्वासी मित्रहरूसँग मिलेर धेरै प्रार्थना गर्थ्यौँ। चर्च भवनहरूमा बस्थ्यौँ, रातभरि प्रार्थना, दिनभरि सुसमाचार, कति मजाको सेवकाई हुन्थ्यो प्रियजनहरू। आजको दिनहरूमा हामीले त्यसलाई जब हामी तुलना गर्छौँ, दाँच्छौँ भनेदेखि हाम्रो आकाश र पतालको फरक छ तपाईँ हाम्रो आजको दिनहरूमा हाम्रो विश्वास। तर तपाईँहरूलाई यही इन्करेज गराउन चाहन्छु कि आउँदो दिनहरूमा तपाईँहरू निरन्तर प्रार्थना गर्नुहोस् र आफ्नो कमी कमजोरी प्रभुमा राख्नुहोस् र प्रभुले तपाईँको जीवनमा फेरि नयाँ काम गर्दै लानुहुन्छ। आमेन। कति तपाईँले हामी आज प्रार्थना गर्नु बस्दा हामीलाई प्रार्थना गर्न आउँदैन, अल्छी लाग्छ, विभिन्न बहानाहरू हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरबाट हुँदैन, त्यो चाहिँ संसारबाट हुन्छ। र जब तपाईँले प्रार्थना गर्न सक्नुहुन्न, तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा धेरै परमेश्वरबाट आउने आशिषहरू पनि रोकिएर बसेको हुन्छ। किनभने तपाईँले हामी जब प्रार्थनाद्वारा परमेश्वरमा जाहेर गर्न सक्दैनौँ, तपाईँले हाम्रो त्यो आशिषहरू, परमेश्वरले दिनु हुँदै गरेको आशिषहरू पनि ब्लक भएर बस्छ। तर तपाईँ हामी निरन्तर प्रार्थना गर्छौँ र हरेक कुरोलाई, हरेक सिचुएसनलाई, हरेक कुरोलाई चाहिँ हामी परमेश्वरमै जाहेर गर्दै हिँड्छौँ भने परमेश्वरले तपाईँ हामीलाई प्रार्थनाद्वारा चाहिँ शक्तिशाली बनाउँदै लानुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। जब प्रभु येशू ख्रीष्टले 40 रात र 40 दिन फास्टिङ बसेपछि उजाड स्थानमा गएर है फास्टिङ बसेपछि प्रभु येशू ख्रीष्टले शक्ति पाउनुभयो अनि दुष्टहरूलाई, दियाबलसलाई हराउनु भयो र परमेश्वर पिताको काम उहाँले गर्नुभयो। आमेन। परमेश्वरलाई महिमा भएको छ। र जब तपाईँ अनि हामी फास्टिङ बस्छौँ, प्रार्थना गर्छौँ, हाम्रो जीवनमा परमेश्वरले शक्ति दिनुहुन्छ। तर तपाईँ अनि हामीले आज यो कुराहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन। हामीलाई अल्छी लाग्छ, हामीलाई चाहिँ गर्नु मन लाग्दैन प्रार्थना, फास्टिङहरू बस्नु मन लाग्दैन। तर तपाईँ अनि हामीले चाहिँ प्रयास गरिरहनुपर्छ प्रियजनहरू। आमेन। प्रयास गरिरहनुपर्छ। तपाईँ अनि हामीले चाहिँ आफ्नो बालक, आफ्नो बच्चाहरूको निम्ति हात राखेर हामीले निरन्तर प्रार्थना गरिराख्नुपर्छ। सुतेको बेलामा, नानी सुतेको बेलामा है, आफ्नो श्रीमानहरूको लागि प्रार्थना गर्नुहुन्न, सङ्गति हिँड्नुहुन्न भने उहाँको निम्ति धेरै प्रार्थना गर्नुहोस्। आफ्नो छोराछोरीहरू आज सङ्गतिमा हिँडेको छैन तपाईँ अनि हाम्रो कतिको, हामीले निरन्तर उहाँको निम्ति प्रार्थना गरिरहनुपर्छ। जति नै प्रार्थना गरे नि हिँड्दैन हो मेरो छोरा अथवा मेरो छोरी भनेर तपाईँ हामीले हरेस खानु हुँदैन। आमेन। जब समय आउँछ नि, जसरी पावललाई चाहिँ दमस्कतिर जाँदै गर्दाखेरि जसरी प्रभुको ज्योतिले पावलको जीवन परिवर्तन भयो, त्यसरी ती नानीहरूको पनि जीवन एक दिन परिवर्तन प्रभुले गर्नुहुन्छ। आमेन। तर तपाईँले हाम्रो प्रार्थना चाहिँ प्रभुमा निरन्तर हुनुपर्छ। प्रार्थना गर्नु भनेको घन्टौँ घन्टौँ बसेर आफ्नो समय नै बर्बाद गरेर, आफ्नो ड्युटीहरू छोडेर, आफ्नो गर्ने कार्यहरू छोडेर प्रार्थना गर्नु भनेको होइन। प्रार्थना भनेको छोटो लामो जस्तो सुकै होस् तपाईँको जीवनमा, तर तपाईँले प्रभुको निम्ति एकदमै प्रार्थना गरिरहनुपर्छ आजको दिनहरूमा। हालेलुया। जबसम्म तपाईँले प्रार्थना गर्नुहुन्न, तपाईँले आत्मिक क्षेत्रमा केही पनि परमेश्वरको राज्यको निम्ति बुझ्नुहुन्न। जब तपाईँले प्रार्थना गर्नुहुन्छ अनि तपाईँले परमेश्वरको बारेमा धेरै कुराहरू बुझ्नुहुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा प्रभुले नम्र शैली दिनुहुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँले हाम्रो व्यक्तिगत जीवनमा पनि छुटकारा आउँदै जान्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। आजको दिनहरूमा हाम्रो समुदायमा हेऱ्यो भने, नेपाली समुदायमा हेऱ्यो भने धेरै जस्तो मात्रामा डिप्रेसनको बिराम छ। किन भन्दाखेरि चाहिँ आज तपाईँ हामीले निरन्तर प्रार्थना गर्नुपर्छ, ती कुराहरू हटेर जान्छ तपाईँ हाम्रो जीवनबाट। जब तपाईँले हामीले निरन्तर प्रार्थना गर्छौँ, परमेश्वरले चाहिँ तपाईँले हाम्रो प्रार्थनालाई सुन्नका निम्ति कान थापेर बस्नु भएको हुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र प्रार्थनाका अर्थपूर्ण फाइदाहरू तपाईँले हाम्रो जीवनमा छ र त्यो फाइदाहरू तपाईँहरूको माझमा म बाँड्दैछु। सबैभन्दा पहिला प्रार्थनाले तपाईँलाई परमेश्वरसँग सम्बन्ध विकास गर्न मद्दत गर्छ। परमेश्वरको नजिक त हुनका निम्ति, परमेश्वरको नजिक भएर तपाईँले परमेश्वरमा चाहिँ खेती प्राप्त गर्नका निम्ति।
चाहिँ परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ जब तपाईँले प्रार्थना गर्नुहुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्न, जब तपाईँ अनि हामीले प्रार्थना गर्दैनौँ, हामी परमेश्वरबाट टाढो हुन्छौँ प्रियजनहरू। र प्रार्थना मात्रै गर्नु होइन फेरि प्रियजनहरू, म तपाईँलाई यो कुरा म तपाईँलाई वचनद्वारा भन्छु कि तपाईँले हामीले प्रार्थना गर्नु मात्रै होइन, तर तपाईँले हाम्रो चालचलन व्यवहार सबै परिवर्तन गर्नु पनि खाँचो छ। आमेन। जब हामीले प्रभुमा प्रार्थना गर्छौँ भने हाम्रो सबै चालचलन, हाम्रो व्यवहारहरू हामीले परिवर्तन गर्नुपर्छ। हामी एउटा असल विश्वासी हुनुपर्छ। आमेन। जसरी आजको दिनहरूमा तपाईँ एउटा असल विश्वासी भएर रहनुभएको छ, यसलाई तपाईँ अनि हामीले निरन्तर प्रयास गरेर प्रभुमा अगाडि बढिरहनुपर्छ। आमेन। अनि चाहिँ प्रभुले तपाईँले हाम्रो जीवनमा काम गर्नुहुन्छ है। सम्बन्ध एकदमै घनिष्ठतामा रहेर विकास गर्नका निम्ति, आत्मिक क्षेत्रमा विकास गर्नका निम्ति चाहिँ प्रार्थनाले मद्दत गर्छ प्रियजनहरू। र आजदेखि सुरु गर्नुहोस् प्रार्थना गर्नु, निरन्तर प्रार्थना गर्नुहोस्। प्रार्थना यस्तो प्रार्थना गर्नुहोस्, तपाईँले गरेको प्रार्थना परमेश्वरमा जाहेर होस्, त्यो खेरो नजाओस्, त्यो टाइम वेस्ट नहोस्, तर परमेश्वरमा त्यो प्रार्थना जाहेर होस्। आमेन। प्रार्थना गर्नुभन्दा पहिला तपाईँले हाम्रो एउटा समाधानको जीवन हुनुपर्छ। प्रार्थना गर्नुभन्दा पहिला तपाईँले हाम्रो हृदयको कालोपनहरूलाई हटाउनुपर्छ। एकदमै शक्तिशाली प्रार्थना परमेश्वरमा गर्नुहोस्। परमेश्वरको घनिष्ठतामा रहेर आफूलाई आत्मिक क्षेत्रमा विकास गर्नका निम्ति चाहिँ प्रार्थनाले सहयोग गर्छ प्रियजनहरू। र यो प्रार्थना जसले तपाईँहरूले आज गर्दै हुनुहुन्छ, तपाईँहरूलाई आफूलाई थाहा होला कि तपाईँको जीवनमा कति आज तपाईँलाई चाहिँ फाइदा भइरहेको छ, कति फाइदा परमेश्वरबाट आत्मिक क्षेत्रमा भइरहेको छ, तपाईँहरूलाई थाहा होला प्रियजनहरू। त्यसैले गर्दाखेरि एउटा उदाहरण, बेस्ट इक्जाम्पल चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको जीवनलाई हेर्नुहोस्। मत्ती 4 अध्यायतिर हामीले त्यहाँनिर हेऱ्यौँ भने एकदमै प्रभु येशू ख्रीष्टले चाहिँ संसारमा आएर एउटा उदाहरण देखाएर छोडेर जानुभएको छ र त्यो उदाहरणलाई तपाईँले हामीले पक्रेर आज अगाडि बढ्नुपर्छ। आमेन। जब तपाईँले प्रार्थना गर्नुहुन्न, तपाईँको आत्मिक क्षेत्र एकदमै सेलाएर जान्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्न, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, फेरि तपाईँ चाहिँ के हुनुहुन्छ, आत्मिक क्षेत्रमा वृद्धि भएर जानुहुन्छ। दुईमा प्रियजनहरू, प्रार्थनाले तपाईँलाई परमेश्वरमा प्रेममा फस्न मद्दत गर्दछ। आमेन। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरको प्रेममा फस्नका निम्ति चाहिँ प्रार्थनाले मद्दत गर्छ। परमेश्वरको प्रेम तपाईँले हामीलाई चाहिन्छ। मान्छेको प्रेम त क्षणभरको हो, त्यो प्रेम नाश हुन्छ, त्यो प्रेम सिलाएर जान्छ, त्यो प्रेम नष्ट हुन्छ, त्यो प्रेमले धोका दिन्छ, त्यो विश्वासले विश्वासघात गर्छ। तर परमेश्वरको प्रेमले चाहिँ आज तपाईँले हामीलाई जिउनु सिकाउँछ। आमेन। परमेश्वरको आत्मिक क्षेत्रमा जिउनका निम्ति सिकाउँछ र परमेश्वरको त्यो अगापे प्रेममा फस्नका निम्ति पनि मद्दत गर्छ प्रार्थनाले चाहिँ। जब तपाईँले निरन्तर प्रार्थना गरिरहनुहुन्छ, के हुन्छ त्यहाँ भन्दाखेरि चाहिँ परमेश्वरको प्रेममा तपाईँ फस्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्दै गरेको हुन्छ। आमेन। र यो प्रार्थनाले चाहिँ आज तपाईँले हामीलाई परमेश्वरको नजिकमा गएर जिउनका निम्ति मद्दत गर्छ। अर्को कुरो परमेश्वरको प्रेममा फस्नका निम्ति मद्दत गर्छ प्रियजनहरू। त्यसै पहिलो यूहन्ना 4:8 भन्छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। यो पदले भन्नु खोजेको चाहिँ परमेश्वरप्रतिको प्रेमको कुरा गर्नुभएको छ। यो पदले चाहिँ पहिलो यूहन्ना 4:8 चाहिँ परमेश्वरप्रतिको प्रेमलाई बताउनु भएको छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न भने परमेश्वरलाई तपाईँले चिन्नुहुन्न है, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया। परमेश्वर प्रेम हुनुहुन्छ र तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न भने परमेश्वरलाई तपाईँले चिन्नुहुन्न अथवा परमेश्वरले तपाईँलाई चिन्नुहुन्न। प्रेम कसरी गर्ने भन्दा प्रार्थना गरेर, उहाँको वचन अध्ययन गरेर, फास्टिङ बसेर, उहाँको वचन आधारित जिएर चाहिँ तपाईँले हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। तपाईँले परमेश्वरलाई प्रेम गर्नु भुल्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई प्रेम गर्न सुरु गर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्, प्रार्थनाद्वारा जाहेर गर्नुहोस् आफ्नो कुराहरू, प्रार्थनाद्वारा परमेश्वरको समीपमा जानुहोस्, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन।
आमेन।
कतिवटा कुरोमा तपाईँले हामी आज संसारमा व्यस्त भएर हामीले प्रार्थना गर्न बिर्सेका हुन्छौँ। तपाईँले एक बेलुका प्रार्थना गर्नु भएन भने अर्को बेलुका तपाईँलाई प्रार्थना गर्न आउँदैन। जब प्रार्थना गर्ने बेला भएपछि एउटा एउटा कता कताबाट डिस्टर्बेन्स आउँछ है। त्यसले गर्दाखेरि तपाईँले हामीले प्रार्थना भनेको चाहिँ निरन्तर गरिरहनुपर्छ। तर तपाईँले हामीले प्रार्थना गर्दा आफ्नो हृदय चाहिँ सफा राखेको हुनुपर्छ। आमेन। आफ्नो हृदय पवित्र राखेर परमेश्वरमा जाहेर गर्नुहोस्, तपाईँको प्रार्थना सुन्नै हुन्छ। कति तपाईँले हामीले यो के भन्छ, हामी आराधना सङ्गतिमा भेटी चढाउँछौँ नि होइन, दशम भेटी चढाउँछौँ। तर तपाईँले हामीले त्यो दशम भेटी चढाउँदाखेरि चाहिँ तपाईँले हाम्रो हृदय सफा भएको हुनुपर्छ परमेश्वरप्रति। आमेन।
तपाईँ हाम्रो हृदय एकदम सफा हुनुपर्छ। परमेश्वरले चाहिँ तपाईँ हामीले चढाउने गरेको भेटी दशममा चाहिँ परमेश्वरले त्यो एमाउन्टलाई हेर्नुहुन्न, त्यो रकमलाई हेर्नुहुन्न, तर तपाईँको हृदयलाई चेक गर्नुहुन्छ। आमेन। तपाईँको हृदयलाई परमप्रभुले जाँचिरहनु भएको हुन्छ र तपाईँले कसरी दिनुहुँदैछ, कुन सोच विचार राखेर दिनुहुँदैछ, तपाईँको हृदय कस्तो छ त्यो दिँदै गर्दाखेरि प्रभुले चाहिँ त्यो जाँच्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के छ भने तपाईँले हामीले प्रार्थना गर्दा कुनै पनि कार्य परमेश्वरमा गर्दा चाहिँ तपाईँले हाम्रो हृदय चाहिँ पवित्र भएको हुनुपर्छ। कसैले तपाईँलाई भुलेर शत्रुता गर्छ भने पनि तर तपाईँको हृदयमा चाहिँ त्यो शत्रुतापन हुनु हुँदैन। आमेन। तपाईँलाई शत्रुतापनले हेरिरहन्छ भने पनि तपाईँको हृदयमा चाहिँ शत्रुतापन हुनु हुँदैन, किनभने त्यसले तपाईँले हाम्रो आत्मिक क्षेत्रलाई विकास गर्नु दिँदैन। जब तपाईँले हाम्रो जीवनमा त्यस्तो हुन्छ भने आत्मिक क्षेत्रमा विकास हुँदैन र तपाईँले हामीले पनि प्रभुलाई चढाएको कुरोहरू ग्रहणयोग्य हुँदैन। काइन र हाबिलको तपाईँले पुरानो व्यवस्थामा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ होइन। हाबिलको ग्रहण गर्नुभयो परमेश्वरले, काइनको गर्नु भएन। किन भन्दाखेरि चाहिँ आजको दिनहरूमा पनि कतिवटा तपाईँले हामीले प्रभुलाई दिँदै गर्दाखेरि, प्रभुको नजिक गएर प्रभुको निम्ति हामीले चाहिँ दिँदै गर्दाखेरि प्रभुले तपाईँले हाम्रो हृदयलाई जाँच्नुहुन्छ प्रियजनहरू। त्यसले गर्दा तपाईँले हाम्रो हृदय चाहिँ एकदमै शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। हामीले त्यो दिँदै गर्दाखेरि के सोच्दैछौँ त्यो कुरालाई चाहिँ प्रभुले जाँचिरहनु भएको हुन्छ। आमेन। तर त्यो दिएको रकमलाई प्रभुले जाँच्नुहुन्न, तर तपाईँ त्यतिखेर चाहिँ तपाईँको हृदयलाई प्रभुले जाँच्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले जे कुरो गर्दा नि प्रार्थना गर्न खाँचो। तिनमा प्रार्थनाले जवाब दिन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ त्यसको उत्तर प्रभुले दिनुहुन्छ भन्नु खोज्नु भएको एउटा फाइदा त्यो रहेछ प्रियजन। र प्रार्थना गर्नुको विशेष फाइदा चाहिँ अर्को के रहेछ भन्दाखेरि तपाईँले गरेको प्रार्थनाको उत्तर प्रभुले दिनुहुन्छ। आमेन। उत्तर दिनुहुन्छ। र प्रार्थना एकदमै ठुलो कुरो, ठुलो हतियार हो प्रियजनहरू। जब तपाईँ प्रार्थना गर्दै प्रभुको नजिक जानुहुन्छ, तपाईँले सबै कुरो पाएको प्राप्त गर्नुहुन्छ। आमेन। कहिले कहिले हाम्रो जीवनमा निराशाहरू आउँछ, मेरो जीवनमा पनि निराशा आउँछ, तर त्यो निराशा आएको बेलामा म जब प्रभुको नजिक जान्छु, प्रभुले मलाई सबै कुराबाट शान्ति दिनुहुन्छ। आमेन। त्यस्तै तपाईँहरूलाई पनि प्रभुले शान्ति दिनुहुन्छ। तपाईँको अभावमा प्रभुले के भन्छ प्रशस्त दिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ आज प्रार्थनामा ध्यान दिनुपर्छ। र प्रियजनहरू, प्रार्थनाले तपाईँको जीवनमा है दिशा खोज्न मद्दत गर्छ भनेको डाइरेक्सन। तपाईँले के गर्नुपर्छ, आफ्नो जीवनमा के लक्ष्य राख्नु भएको छ त्यो लक्ष्यमा पुरा पुग्नका निम्ति र त्यो सफल गर्नका निम्ति पनि प्रभुले चाहिँ मद्दत गर्छ। प्रार्थना जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। यो प्रभु येशू ख्रीष्टले उहाँको चेलाहरूलाई भन्नुभएको। प्रार्थना के भन्यो? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। आत्मा त हाम्रो जहिले तहिले तयारी भइरहेको हुन्छ अरे प्रभुमा, तर हाम्रो शरीर चाहिँ दुर्बल हुन्छ अरे, होइन? हो नि, खुसी लाग्छ, किनभने शरीरहरू थाकेको हुन्छ काम गरेको कारणले गर्दा है, वृद्धावस्था भएको कारणले गर्दाखेरि, असन्च भएको कारणले गर्दाखेरि कति हामी सक्दैनौँ। आत्मा चाहिँ तयारी भइरहेको हुन्छ। त्यो परिस्थितिहरूमा पनि आज मत्ती 26:41 भनेअनुसार तपाईँ अनि हामी जागा रहनुपर्छ। जागा रहनु भनेको चाहिँ प्रार्थनाको जीवन बिताउनु हो प्रियजनहरू, प्रार्थनाको जीवन बिताउनु। र तपाईँ अनि हामीले चाहिँ आफ्नो सारा हृदयले परमेश्वरमा भर पर्नु भन्छ। तपाईँ अनि हामी चाहिँ संसारमा होइन तर परमेश्वरमा भर पर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको। हामीले आफ्नै समझमा भर पर्ने होइन, तर परमप्रभुमा प्रार्थना गरेर उहाँको अगुवाईमा तपाईँ अनि हामीले ती कामहरूलाई गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा। धेरै जस्तो तपाईँले आज उपवास बस्नु बिर्सिनु भएको होला अथवा आफ्नो व्यस्तताले तपाईँले छोड्नु भएको होला, तर आजदेखि उपरान्त आफ्नो जीवन प्रभुमा अगाडि बढाउनका निम्ति र आत्मिक जीवन प्रभुमा जिउनका निम्ति उपवास पनि टाइम टाइममा बस्नु, उपवास बसेर पनि प्रभुलाई धन्यवाद दिएर आफ्नो जीवन प्रभुमा अगाडि बढाउन सक्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भयोस् है। मर्कुस 11:24 यसरी भन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। तपाईँले प्रार्थनामा के माग्दै हुनुहुन्छ, तपाईँले पूर्ण विश्वास राख्नुपर्छ। मैले पाइसकेँ प्रभु भनेर तपाईँले भित्र हृदयमा त्यस्तो राखेर तपाईँ जिउनु भएको छ भनेदेखि त्यो तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रभुले तपाईँको निम्ति दिनुहुन्छ। आमेन।